Sikkim Chronicle app is now on Google Play Store and Apple Store. Download and get the latest news and updates from Sikkim and around.
नमस्कार, सिक्किम क्रोनिकलमा तपाईहरुलाई स्वागत छ। अहिले हामीसँग हुनुहुन्छ अखिल सिक्किम अनुसूचित कल्याण संघका अध्यक्ष शेखर सेवा र समाजमा सिक्किमेली समाजमा बारम्बार जति पनि अनुसूचित जातिमाथि विभिन्न हेला होच्या भएको कुराहरूलाई लिएर उहाँहरूले मिडिया समक्ष आएर उहाँहरूको निम्ति लडाइँ लड्ने क्रम जारी रहेको छ र फेरि पनि त्यस्तै एउटा इन्सिडेन्ट लिएर उहाँ हामी समक्ष आउनुभएको छ। र एउटा जानकारी तपाईँलाई यो पनि गराउन चाहन्छौँ, उहाँहरूको जुन संस्थामा अब यो चुनाव नभएकोले गर्दाखेरि, उहाँहरूको चुनाव ढिलाइ भएकोले गर्दाखेरि एउटा अर्को संस्था पनि गठन भएको जानकारी पनि हामीले तपाईँ समक्ष लिएर आएका थियौँ र उहाँहरूको बिचमा त्यो कहिलेसम्म पुरानो संस्थालाई मान्यता दिने भन्ने कुराहरू पनि उहाँहरूले त्यसलाई सुल्झाउनु भएको छ। र आजको मेन मुद्दा रहेको छ विशेष गरी पश्चिम सिक्किमको एउटा, दक्षिण सिक्किमको एउटा घटना लिएर आउनु भएको छ।
होइन, दक्षिण सिक्किम।
त्यो घटना के रहेको छ हामी उहाँसँग कुराकानी गर्नेछौँ। त्यो घटना के तपाईँहरूको समुदायमा जुन परेको एउटा घटना भन्नुभएको छ, त्यो घटना के हो र कस्तो प्रकारले त्यो घटनाको खबर तपाईँहरू समक्ष आइपुगेको छ?
सर्वप्रथम सम्पूर्णमा नमस्कार। यो घटना आजभन्दा 2 दिन 3 दिन अगाडि हाम्रो माझ आइपुगेको घटनाको विषय चाहिँ यस्तो छ, के अरे जो साउथ सिक्किमको रावङला नजिकै हाम्रो एड्रेस दिनुपर्दा भाइचुङ भोटियाको गाउँको छेउमा, त्यो उहाँकै गाउँको छेउमा एकजना हाम्रो विश्वकर्मा फ्यामिली अथवा सेलुकास फ्यामिली हुनुहुँदो रहेछ, त्यसकै छेउमा एउटा छेत्री फ्यामिली हुनुहुँदो रहेछ। अनि त्यहाँबाट चाहिँ हुनसक्छ अब है, अब मान्छेको मन हो, मान्छे हो, प्रेम भनेको कोहीसँग पनि हुनसक्छ, ओके, नानीको आमा हुनसक्छ, कन्याकेटीसँग पनि हुनसक्छ। अनि जात हेर्दैन प्रेमले, प्रेमले वर्ग हेर्दैन, धनी गरिब हेर्दैन, कालो गोरो हेर्दैन। त्यस्तै उहाँहरूको बिचमा लाने पनि तपाईँको अर्काको श्रीमान, जाने पनि अर्काको श्रीमती। तर ठिक छ, हामीले जो कार्की फ्यामिलीको बुहारी हुनुहुँदो रहेछ उहाँ दक्षिण सिक्किमको उहाँ बुहारी हुनुहुँदो रहेछ। अनि कार्की फ्यामिलीको बुहारी हुँदा हामीलाई त्यसमा आपत्ति केही पनि छैन, होइन, बुहारी त कुनै पनि जातको थरको हुनसक्छ। तर उहाँहरूबाट त्यो हाम्रो सेलुकास फ्यामिलीको एकजना दाजुले उहाँको बुहारी लगिदिनु भएछ, भाउजू लगिदिनु भएछ, त्यो त एकदम अन्याय भयो। किनभनेदेखि त्यसको त हामी पनि विरोध गर्छौँ, किनभने कसैको घर बन्द गर्नु, कसैको होइन घरको अवस्था कमजोरी हुनु त त्यो त हामी पनि मान्दैनौँ। तर पनि रीति हो, कसै न कसैसँग माया त भइहाल्छ, के प्रब्लम भयो उहाँहरू विवाह हुनुभएछ। तर अब उहाँहरूले गर्नुपर्ने आफ्नो घरको रीतिथिति त्यो उनीहरूले पनि गर्छै गर्छ, कुनै पनि जातमा कुनै पनि वर्गमा त्यो गर्छै गर्छ, कुनै पनि धर्मले गर्छ। तर हाम्रो एउटा कुरा चाहिँ के छ भनेदेखि ठिक छ, त्यो गर्नु एउटा स्वाभाविक हो, राम्रो कुरा हो, हामीले त्यसलाई कुनै एउटा नराम्रो सोचेका पनि छैनौँ, नराम्रो दृष्टिले हेरेका पनि छैनौँ। तर अर्को कुरा चाहिँ के हो भनेदेखि जब उहाँहरूको फ्यामिली, त्यहाँको गाउँले, त्यहाँको सबै मान्छे बसिसकेपछि एउटा अनौठो कुरा चाहिँ के भनेदेखि जब यो चाहिँ सेलुकासले लग्यो, यो सेलुकासले लग्यो, दलित जाति लग्यो अथवा कामी जाति लग्यो भनेर उहाँहरूले उहाँहरूको बुहारीको चाहिँ क्रिया गरिदिनु भएको छ। अब यहाँ त एउटा कुरा चाहिँ के छ भने क्रिया गर्नु त अहिलेको मात्रै नभएर जब मान्छे जन्मिन्छ अवश्य मर्छ, मरिसकेपछि आफ्नो आफ्नो धर्मले आफ्नो आफ्नो तरिकाले क्रियाक्रम गरिन्छ। अब यहाँ क्रियाक्रम चाहिँ मरेको मान्छेको मात्रै हुन्छ होइन, जिउँदो मान्छेको त हुँदैन। अनि हाम्रो अडान चाहिँ के छ भनेदेखि यदि क्रिया गर्नुपर्छ भने चाहिँ मरेको मान्छेको हुनुपर्छ, यदि क्रिया हुनुपर्छ भनेदेखिको त उहाँ त स्वर्गवास हुनुपऱ्यो होइन, हामी हिन्दू संस्कारमा बसेका छौँ, उहाँ त पितृ हुनुपऱ्यो। अनि पितृ चाहिँ हाम्रो मान्छेले बिहा गरेपछि, मरेको मान्छे बिहा गरेपछि यो त उहाँले प्रुफ लाउनु पऱ्यो फेरि कि उहाँको भाउजू त मरेपछि त क्रिया गर्नु पऱ्यो नि। यो एउटा कुरा गर्न सके हुन्छ उहाँहरूले, फल्ना फल्ना मान्छेले हाम्रो यहाँ हाम्रो घरको छोरी अथवा बुहारी लग्यो, आइन्दादेखि चाहिँ उहाँहरूको केही दावेदारी हाम्रोमा चल्दैन भनेर चाहिँ त्यो चाहिँ दिन सक्छ नि। त्यो त सबै हामी पनि गर्छौँ होइन, हाम्रो फ्यामिलीको कसैले अर्का लगिदियो भनेदेखि हामी पनि त्यो त गर्नु पऱ्यो, किनभनेदेखि भोलि गएर त्यो स्त्रीले चाहिँ आएर त्यो भाउजूले त्यो बुहारीले फेरि होइन म त यही घरको बुहारी भन्न त पाउँदैन नि त, त्यसमा त हामीलाई केही भन्नु छैन। तर उहाँहरूले चाहिँ अर्को तरिकाले, जस्तो हाम्रोमा पेपरमा उहाँहरूले बकाइदा लेखेर पनि दिनुभएको छ, यहाँ मेरोमा छ, म तपाईँलाई दिन्छु, पेपरमा बकाइदा लेखेर पनि दिनुभएको छ। अनि त्यो चाहिँ कसरी लेख्नु भएको छ भने उहाँहरूले मनबहादुर कामीले हो कि चाहिँ हाम्रो भाउजू धनमाया छेत्री चाहिँ लगेकोमा केही तलमाथि भयो बापत, मनबहादुर कामीले लगेको बापतमा चाहिँ लगेको छ। उहाँ केही तलमाथि हाम्रो फ्यामिलीभित्र मरो परो बिहा बटुल गर्दाखेरि चाहिँ अन्य जाति आएर खाइदिँदैनन्। त्यसले गर्दाखेरि हामीलाई चाहिँ पानीबाट निक्लिनुको लागि, तल्लो जाति लगेकोले पानीबाट निक्लिनुको लागि चाहिँ हामीले पुरेत ल्याएर हामी शुद्धिकरण गर्दैछौँ भनेर उहाँहरूले लेखेर 10 जना 15 जनाको सिग्नेचर त्यहाँ छ। अनि त्यसो भएपछि त आज हामीले यो संसारमा यो धरतीमा 21औं शताब्दीमा पनि यो कुरा निक्लिँदाखेरि हाम्रो समाजमा हो कि हाम्रो समाजमा भाइहरू छ, बहिनीहरू छ, पढेको एजुकेटेड भाइ बहिनीहरू छ, तपाईँको अफिसर्सहरू छ, पुलिस अफिसर्सहरू छ होइन। तपाईँको सिक्किमकै गभर्मेन्टमा हेऱ्यो भनेदेखि तपाईँको सेक्रेटरी लेभलमा पुग्नु भएको छ, सिक्किमको सरकारमा हेऱ्यो भनेदेखि स्पिकरसम्म पुग्नु भएको छ। भनेपछि हामीलाई हेर्ने दृष्टिकोण चाहिँ अहिले पनि कतिपय ठाउँमा कतिवटा गाउँमा त्यस्तो छ। त्यसले गर्दाखेरि चाहिँ हाम्रो एउटा कुरा चाहिँ के छ भने हरेक टाइम मिडियामा हामी कतिवटा कुरा ल्याउँदैनौँ पनि, तर यो बाध्यता पऱ्यो हामीलाई ल्याउनुलाई। किन बाध्यता पऱ्यो भनेदेखि यो चिजहरू चाहिँ फेरि नदोहोरियोस्, फेरि पनि नहोस् भनेर हामीले यो विषयमा हामी पहल गरिरहेका छौँ।
तपाईँहरूको संस्थाले यो प्रकारको सिचुएसनलाई बारम्बार ल्याइरहेको छ है। रिनकको एउटा इन्सिडेन्ट पनि भएको थियो र पनि यो बारम्बार दोहोरिनुको कारण के हो जस्तो लाग्छ? किनभने कानुन छ, कानुनबाट सजाय पनि भइरहेको छ, केसहरू पनि भइरहेको छ र पनि दोहोरिन्छ नि।
एउटा कुरा चाहिँ के छ भनेदेखि तपाईँले राम्रो एउटा प्रश्न गर्नुभयो। यो चाहिँ तपाईँको एउटा गभर्मेन्टको पोलिसी पनि छ, तपाईँको एवेरनेस गर्ने। एवेरनेस चाहिँ यस्तो हुनुपर्छ। अब एवेरनेस चाहिँ सेड्युल कास्टको एवेरनेस भन्ने कुराहरू पनि छ होइन। सेड्युल कास्टले एवेरनेस गर्नु पर्दै पर्दैन। सेड्युल कास्टले एवेरनेस चाहिँ के हुन्छ भने मान्छेले तिमी कम्ती पढ्यौ, तिमी अलिक ड्रिङ्क्स गर्दछौ, त्योपट्टि मात्रै एवेरनेस हुन्छ। तर एवेरनेस त अरू जातिले गर्नु पऱ्यो। किनभनेदेखि अब चाहिँ एक्ट यस्तो बनिएको छ, तपाईँहरूले कुनै पनि जातलाई हेला होचो गर्नु हुँदैन। इन्टरकास्ट म्यारेज गर्दा पनि उहाँहरूको राजी खुसी छ भने कसैले केही गर्नु सक्दैन। तर हाम्रोमा चाहिँ के छ भने एवेरनेस खालि सेड्युल कास्टलाई गर्नुपर्ने। अनि सेड्युल कास्टलाई गर्नुपर्ने एवेरनेस त मैले जातीय एवेरनेस त मलाई देख्दै देख्दिनँ। किनभनेदेखि पर्दै परेन, सेड्युल कास्टले सेड्युल कास्टलाई हेप्दै हेप्दैन, सेड्युल कास्टले सेड्युल कास्टलाई पानी मुनि पानीमाथि भन्ने कुरै आउँदैन। भनेपछि एवेरनेस चाहिँ सिक्किम गभर्मेन्टले पनि, यो एवेरनेस चाहिँ वेलफेयर डिपार्टमेन्टले पनि, तपाईँको सङ्घ संस्थाहरूले पनि अरू जातिलाई गर्नु पऱ्यो। त्यो जुन चाहिँ गाउँमा जुन जुन गाउँ छ मात्रै नभएर सारा गाउँहरूमा हरेक जिपिओमा हरेक वार्डहरूमा चाहिँ एवेरनेस गराउँदा चाहिँ समग्र त्यहाँको मान्छे राखेर गर्नु पऱ्यो। सेड्युल कास्टलाई एवेरनेस गर्नुपर्ने जरुरी त मैले जातीय कुरामा त देख्दै देख्दिनँ। किनभनेदेखि अब हामी हरेक टाइम डिपार्टमेन्टतिर पनि जान्छौँ, एवेरनेस गर्नुपर्छ, तपाईँहरूको मान्छेले एवेरनेस गर्नुपर्छ, हामीलाई किन एवेरनेस गर्ने? हामीलाई एवेरनेस गर्ने त जरुरी देख्दै देख्दिनँ। किनभने यसै पनि हामीलाई त उहाँहरूले हेप्छ हेप्छ। अब हामीले आवाज उठाउनु पर्दा चाहिँ के हुन्छ भने जस्तो अब हामीले एवेरनेस गर्दा त्यही हो नि त हाम्रो एवेरनेस त। किनभनेदेखि हामीलाई अत्याचार भयो, अन्याय भयो, त्यहाँको पञ्चायतहरू थियो, त्यहाँको है त्यहाँ लगिसकेपछि त त्यहाँको पञ्चायतहरू थियो, त्यहाँको उहाँहरूले पञ्चायतले फरवर्ड गर्नु सक्थ्यो। हरेक टाइम त्यो वार्डमा त एउटा पञ्चायत हुन्छ नि त, त्यो पञ्चायतलाई त आफ्नो गाउँमा के हुँदैछ, आफ्नो गाउँमा कसकोमा चाहिँ क्रिया गर्दैछ त्यो त याद हुन्छ नि त, उसले एवेरनेस गर्नुपर्ने। तर अब यहाँ कुरा के छ भनेदेखि डिपार्टमेन्ट पनि एउटा सरकारको पक्षबाट वेलफेयर डिपार्टमेन्ट पनि एउटा प्रत्येक गाउँमा प्रत्येक ठाउँमा डिपार्टमेन्टको अफिसर्सहरू लगेर एडभोकेटहरू लगेर तपाईँको कानुन कुराहरू लगेर चाहिँ अरू मान्छेलाई सुनाउनु पऱ्यो, अरू जातलाई सुनाउनु पऱ्यो।
तपाईँले अहिले भन्नुभयो अनुसूचित समुदायका मानिसहरू है स्पिकरसम्म पुगे, सेक्रेटरीसम्म पुगे, सबै सम्पन्न भए तापनि आज आएर समाजमा यो कुराहरू अझै पनि छ र यो कुरा मिन्स आफूलाई हामीलाई हेपिन्छ भन्ने कुरा तपाईँले कुरा गर्नुभयो नि त है। के कुरामा चाहिँ हेपिएको विशेष गरी तपाईँहरूले महसुस गर्नुभएको छ?
अब यस्तो कुरा त हुन त यो स्पिकर पुग्नु उहाँको दक्षताले पुग्नु भएको, तर एमएलए तपाईँको सेड्युल कास्ट क्याटेगोरीबाट हुनुभयो। कतिजना तपाईँको एसपी के अरे सेक्रेटरी लेभल पुग्नुहुन्छ, आफ्नो दक्षताले पुग्नुहुन्छ। अब हुने सेक्रेटरी सबै कोटाबाट हुन्छ। तर एउटा कुरा चाहिँ के छ भने हामी एउटा कोटामा सीमित छौँ होइन, कोटा छ र हामीलाई धेरै कुरामा फेसिलिटी छ, एउटा सम्मान छ, एउटा मान्छेले हेर्ने एउटा दृष्टिकोण छ र मात्रै हाम्रो मान्छेले पनि त्यो जग्गामा त्यो ठाउँमा त्यसरी मौका पाइरहेछ। तर हामीलाई चाहिँ कहाँ न कहाँ कुनै न कुनै हिसाबमा गाउँमा हेर्ने दृष्टिकोण चाहिँ अब हेर्नुहोस्, एउटा कुरा चाहिँ के छ भने हाम्रो मान्छेले धेरै एजुकेटेड भएको छ नि त, अहिले त धेरै एजुकेटेड छ, अहिले त अनइम्प्लोइड हाम्रो मान्छे धेरै बढेर गएको छ। अनि किनभनेदेखि अब अहिले पनि कतिवटा ठाउँमा हामीले सुन्ने गर्छौँ, भाषणहरू गर्ने गर्छौँ, सेड्युल कास्टमा कमजोरी छ, पढ्ने कम्ती छन्। अब त हाम्रो मान्छे त यति बेसी अनइम्प्लोइड भएर गएको छ। पर्सेन्टेजको आधारमा हेऱ्यो भने त धेरैवटा जातिभन्दा धेरै माथि हामी तपाईँको अनइम्प्लोइड भएर आएको छ। तर अब यो
पढेर अनइम्प्लोइड भएको कि नपढेर अनइम्प्लोइड भएको?
पढेर पनि अनइम्प्लोइड छ, किनभनेदेखि पढेर पनि धेरै अनइम्प्लोइड छ। हामीसँग धेरै के अरे एजुकेटेड भएन हामीसँग टचमा छन्, कति नोकरी खोजिरहेका छन्, कतिले के अरे त्यो मौका खोजिरहेको छ, कतिले पाएको छैन। तर अब एउटा कुरा चाहिँ के छ भनेदेखि यस्तो कुराहरूले त्यो पढ्ने भाइ बहिनीहरूलाई, जस्तो अब एउटा मानिलिउँ मसँगै पढ्ने साथी चाहिँ मसँगै छ, तर त्यो मान्छेले पनि यो कुरा चाल पाउँछ नि त होइन। भनेपछि चाहिँ आफूले हाम्रो युवाहरूले पनि शिर ठाडो गरेर हिँड्ने यिनीहरूलाई भन्ने हुन्छ नि, हामीलाई त यसरी हेर्दा समाजले यो त समाजलाई कसरी हामीले परिवर्तन गर्ने भन्ने त हाम्रोमा एउटा सोच बसिरहेको छ होइन। अब हामी चाहन्छौँ हाम्रो समाजको जति भूमिका छ, जति हामीले गर्नुपर्ने हामीले समाजलाई हामीले गरिरहेको छौँ होइन। हामी गाउँमा, म पनि गाउँमै बस्ने मान्छे हो, मेरो गाउँमा पनि तपाईँको सबै जाति मिलेर बसेको छ, मेरो गाउँमा पनि सबै जातिहरूले मिलेरै बनिएको गाउँ छ। तर पनि त्यो ठाउँमा पनि मेरोबाट चाहिँ मैले 100% मेरो गाउँलाई कसरी परिवर्तन गर्न सक्छु, मेरोबाट चाहिँ मेरो गाउँलाई कसरी अगाडि लान सक्छु भन्ने एउटा हाम्रोमा सोच छ नि त। सेड्युल कास्ट त हो, अब सेड्युल कास्ट भन्दा भन्दा अगाडि चाहिँ हामी मान्छे हो होइन। एउटा सबले भन्छ नि तपाईँको काठ त खुन एउटै आउँछ, पानी एउटैले पिउने, तर संसारको रीति हेर्नुहोस्, एउटा खुन एक दिन नपाउँदा पनि मान्छे बाँच्छ।
एउटा प्रश्न के गर्नु मन पर्यो, यो सही हुन्छ या हुँदैन, विशेष गरी जब हामी इक्वालिटीको कुरा गर्छौँ है, जुन चाहिँ एउटा यो रिजर्भेसनको कुरा छ नि त, यदि आफूलाई कमजोर नसम्झिने हो भने हामीले त्यो रिजर्भेसन पनि नलिने भन्ने कुराहरू पनि उठ्छ नि कतै कतै है। यसलाई कसरी हेर्नुहुन्छ? हुन त यो हामी अर्कै जुन मुद्दा थियो त्योबाट अर्कै अन्ततिर पुगेका छौँ, हामी त्यसमा पनि छुनेछौँ र यो सान्दर्भिक भएकोले गर्दाखेरि मलाई तपाईँलाई सोध्न मन पऱ्यो, किनभने तपाईँले तपाईँको समुदायलाई नेतृत्व दिइरहनु भएको छ है, कसरी हेर्नुहुन्छ यो कुरालाई?
यो पनि तपाईँले प्रश्न राम्रो गर्नुभयो। यो एक दिन यो क्याटेगोरी त सकिन्छ, तर यतिखेर सकिनुपर्छ जतिखेर चाहिँ तपाईँको हुन चाहिँ एउटा चिज यस्तो हो, अरू जातिमा गरिबी छ, अरू जातिमा पनि सेड्युल कास्टभन्दा धेरै गरिबी रेखा मुनि छ नि, हामीले देखेका छौँ होइन।
वर्गमा हुनुपर्ने वर्गीयकरण मिन्स धनी गरिबमा रिजर्भेसनको हुनुपर्ने हो भने त्यहाँ हुनुपर्ने, किनभने आज सेड्युल कास्टमै पनि जति पनि रिजर्भेसन छ जो पाउनु पर्नेले, सेड्युल ट्राइबमा पनि जति पनि रिजर्भेसन छ पाउनु पर्नेले पाइरहेका छैनन्। जो सम्पन्न छन्, जसको मुख बिक्छ है, उहाँहरूले बोलेको बिक्छ, उहाँहरूले नै त्यसको फाइदा उठाएका छन् भन्ने कुराले आज आएर यो रिजर्भेसनमा पनि प्रश्न छ। र तपाईँको समुदायलाई कसरी यो कुरा कन्भिन्स गराउन चाहनुहुन्छ?
मैले चाहिँ यो विषयमा धेरै खेप मेरो धेरैवटा मिटिङहरूमा धेरैवटा कुराहरूमा यो कुरा मैले राखिसकेको छु। सेड्युल कास्टमा पनि तपाईँको मानिलिउँ 100मा 30% त धनी वर्गकै छन्, तर उहाँहरूको नानीले रिजर्भेसनमा मौका पाइरहेको छ। किनभनेदेखि उहाँहरूले सुरुदेखि त्यो नानीलाई राम्रो एउटा स्कुलमा पढाएको हुन्छ, गाउँमा पढाउने नानीहरूले त अहिलेसम्म मौका पाएको छैन। यो विषयमा पनि हामीले सरकारप्रति एउटा माग चढाउने एउटा विषय हामीले सोच्दैछौँ। जस्तो ओबिसीमा तपाईँको जो अन्डर सेक्रेटरी हुन्छ, जोइन्ट सेक्रेटरी हुन्छ, त्यहाँदेखि उँभोको उसले रिजर्भेसन मौका पाउँदैन। त्यस्तै टाइपको अब यहाँ पनि तपाईँको म्याक्सिमम् ठाउँमा हाम्रो मान्छेहरूले पढेको नानीहरू भन्छौँ है, त्यो पढेको नानीहरू सबै टिएनए पढेको हुन्छ, तपाईँको सिक्किमको राम्रो स्कुलहरू पढेको हुन्छ, बाहिरतिर पढाउन सकेको हुन्छ, त्यो नानीहरूले यहाँ मौका पाउँछ। तर गाउँमा बस्ने नानीहरूले बिपिएल क्याटेगोरीले त मौका हतपत पाउँदै पाउँदैन। त्यसले गर्दाखेरि अब यो विषयमा पनि हामीले सेड्युल कास्ट भएर होइन, एउटा उसको स्टाटस हेरेर हामीले एउटा त्यसलाई अलिकति विभाजन गर्ने हामी सोच्दैछौँ। तर अब कतिवटा कुरा चाहिँ मुस्किल पर्छ, किनभनेदेखि हामीलाई संविधानभित्र हामी छौँ, तर अब धेरै कुरा हामीलाई यसमा प्रब्लम चाहिँ छ। यो विषयमा हामीले धेरै पहल पनि गर्दैछौँ अनि हाम्रोमा त्यस्तो थुप्रै कुराहरू आउँछ र अहिलेसम्म जति पनि राम्रो हायर तपाईँको नोकरीहरूतिर राम्रो स्कुलहरू पढ्ने नानीहरूले मात्रै मौका पाएको हामी देखिरहेको छौँ। किनभनेदेखि जस्तो एमबिबिएसमा पनि राम्रो एजुकेसन जसको छ उसले पाइरहेको छ, हुनसक्छ है उहाँ जो जो गभर्मेन्ट इम्प्लोइको नानीहरू हुन्छ, सरदारहरू हुन्छ, जो अलिकति सम्पन्न छ उहाँहरूको नानीहरू, तर उहाँहरूले पनि मेरो नानी चाहिँ रिजर्भेसनमा आओस् भनेर पढाएको त हुँदैन, तर पनि झुकाएर न कता न कता त्यो
हाम्रोमा यस्तो धेरै केसहरू छ है, अब जब यस्तो रिजर्भेसनको अपर्च्युनिटीहरू है उहाँहरूले घुमाएर हुन्छ कि जसरी भए पनि सम्पन्न फ्यामिलीले त्यसलाई हत्याउन कोसिस गरेको हाम्रोमा धेरै उदाहरणहरू छ है। भनेपछि यो समुदायलाई माथि निकाल्नुको लागि हो नि त रिजर्भेसन, त्यहाँ त्यो सही प्रकारले त्यो रिजर्भेसनको प्रयोग नभएको तपाईँ मान्नुहुन्छ?
एउटा कुरा चाहिँ यस्तो पनि छ, त्यो के अरे यो जस्तो अब तपाईँले अघि भन्नुभयो घुमाएर आफ्नै फ्यामिलीभित्र पार्ने, घुमाएर आफ्नै यो आफ्नो नानीलाई होस् भन्ने, यो सबैको एउटा सोच चाहिँ छ। यो नोकरी भए मेरो नानीलाई पछि गएर राम्रो हुन्छ भन्ने सोच त सबैको छ। तर पनि धेरै जसो मान्छेहरूले त्यही काम गरिरहेछन्। हामी म संस्थामा आएर पनि धेरै काम भएको छ, हामीले देखेको पनि छौँ। तर जति सक्दो चाहिँ हामीले म सङ्गठनमा मेरो व्यक्तिगत रूपमा हेर्ने भने म गाउँबाट आएको मान्छे, म गाउँकै हो, सहर बजारमा पनि गाउँबाटै आएर मान्छे बसेका हुन्छन्, तर पनि जति सक्दो चाहिँ हामी उहाँहरूलाई हाम्रो मान्छेलाई जस्टिफाई नै गर्छु। किनभनेदेखि जसको राम्रो मार्क्स छ, जसले पाउनु पर्ने छ उसले नै पाउनुपर्छ भन्ने हाम्रो एउटा अडान छ। हामी त्यो तरिकाले गरि पनि रहेको छौँ। तर कता न कता चाहिँ अब भनौँ न, अब हामीलाई रिजर्भेसन किन चाहिन्छ भने चाहिँ यस्तो कारणले हामीलाई रिजर्भेसन किन चाहिन्छ भन्दा यो विषयहरूले छ नि त। त्यसले गर्दाखेरि हुन त अब स्कुलमा पनि सराबरी सेड्युल कास्टलाई अर्कै स्कुलमा पढाउँदैन, अन्य जातिलाई अर्कै स्कुलमा पढाउँदैन, तर पनि त्यो मेन्टेलिटी बनिएर गयो, त्यसमा अब क्याटेगोरी छुट्याइएको छ। हाम्रो मान्छेले पनि अलिकति पढाइमा कहिलेकाहीँ ध्यान दिएको हुँदैन, हामीले त्यो देखेका पनि छौँ। तर कहिले न कहिले कुनै न कुनै तरिकाले हामीलाई त्यो चिजले छुन्छ। अनि अहिले पनि हेर्ने दृष्टिकोण तपाईँको पञ्चायतदेखि लिएर गएको माथिल्लो लेभलसम्म पनि यिनीहरूको चाहिँ रिजर्भेसनै छ भन्ने कुराहरू हुन्छ। रिजर्भेसन छ, तर जति पाउनु पर्ने त्यत्रो पाएको पनि छैन, जति हुनुपर्ने त्यत्रो हुनु भएको पनि छैन। जस्तो अब हामी 7% थियो, 7%बाट हामीलाई 2018मा 4% बनाएर हामीले लडाइँ गऱ्यो, हामीले झगडा गऱ्यो होइन। सिक्किम सरकारलाई हामीले पुराभन्दा पुरा हाम्रो रिजर्भेसन फर्काऊ, किनभनेदेखि सेड्युल कास्टले अहिले पनि त्यो जग्गामा पुग्न सकेको छैन, सेड्युल कास्टलाई त्यो जग्गामा पुग्न दिएको छैन। जस्तो एउटा रिजर्भेसनको आधारले भन्दा आज हाम्रो सेक्रेटरी त 7जना हुनु पऱ्यो सिक्किममा होइन, तपाईँको पुलिस अफिसर्सहरू त लक्षरबै हुनुपर्ने, हरेक कुरामा हाम्रो 7% हुँदा सबै ठाउँ लागु हुनुपर्ने, त्यो पनि लागु भएको छैन। अनि त्यतिखेर पनि हामीले 2018मा सिक्किम सरकारलाई हामीले त्यो पनि च्यालेन्ज गऱ्यौँ। अनि रोस्टर सिस्टमको पनि हामीले यदि सेड्युल कास्टलाई माथि हुनुहुन्छ त सेड्युल कास्टको रोस्टर 1 नम्बर हुनुपर्छ। ट्राइबलको कुरा गर्ने भने त ट्राइबल त सिक्किममा जमिन नभएको कोही पनि छैन, सबै ट्राइबल त सबै जमिन भएको छ।
यो विषयमा हामी फेरि पनि चर्चा गर्नेछौँ है। आज हामी अर्कै विषयमा, किनभने अलिक लामो गम्भीर विषय भएकोले गर्दा कतातिर गयो, हामी फेरि अर्को भिडियोमा पनि ल्याउनेछौँ र हामी मुद्दामा जाउँ है। तपाईँहरूको संस्थामा यो मुद्दा कस्तो प्रकारले आयो र संस्थाले यो मुद्दालाई कसरी अघि बढाइरहेको छ, के चाहन्छ संस्थाले?
अब एउटा कुरा चाहिँ के छ भनेदेखि पटक पटक यो कुराहरू हाम्रो माझ आएको छ हो कि धेरैवटा जस्तो इन्टरकास्ट म्यारेज भयो, कसैले गाली गर्छ, कसैले के गर्छ, कसैले तपाईँको बाउ मर्दा ससुरा मर्दा होइन, आफ्नो बाउ मर्दा आफूले क्रिया गर्न पाउँदैन, यस्ता केसेसहरू हामीले मिडिया मार्फत हामीले हाम्रो जनसमुदायमा पुऱ्याइसकेका छौँ। तर कहिलेकाहीँ के हुन्छ भनेदेखि त्यो हाम्रो फ्यामिली पक्षबाट पनि हामी गाउँमै बस्नुपर्ने हुन्छ, हाम्रो गाउँकै एउटा परिभाषा छ, त्यसले गर्दाखेरि यसमा अलिकति तपाईँले सोचिदिनुहोस्, सङ्गठनले सोचिदिनुहोस् भनेर उहाँहरू हामी सङ्गठनप्रति फेरि उहाँहरू माफ माग्नुहुन्छ है। तर हामी पनि गाउँको हो नि त, हामी एउटा समाजमा छौँ, हामी अर्का अन्य जातिलाई नराम्रो पारेर हामी पनि बाँच्नु छैन यो संसारमा होइन। हामीले उनीहरूलाई जेल हालेर उहाँहरूलाई कारावास हालेर पनि हामी खुसी हुने छैन। तर एकजनाकोबाट हेरेर अरूले सिक्नु चाहिँ पऱ्यो नि, एकजनाकोबाट हेरेर अरूले जान्नु त पऱ्यो होइन। होइन, कानुनभन्दा पनि ठुलो कुरो त हामी मानवता हो नि त होइन। मानवताभित्र चाहिँ एउटा मान्यता छ भनेदेखिको चाहिँ यो सबै चिज लागु हुँदैन होइन। गाउँमा चाहिँ त्यो अब जस्तो आज जो यो साउथ सिक्किमको एउटा केस भयो, त्यहाँ पनि त्यो गाउँमा मान्छे अरू पनि त थिए होइन, छेत्री मात्रै नभएर अरू जाति पनि थिए, उहाँहरूले पनि बसेको होइन यो त गलत हो है, यो गर्नु हुँदैन है, ठिक छ तपाईँको बुहारी फल्ना मान्छे लग्यो, तर त्यो बुहारी चाहिँ फेरि आएर यहाँ क्लेम गर्न पाउँदैन भन्नु त पाएँ नि। अनि उहाँहरूले उठाउनु पर्ने त जारी हो, जारी उहाँहरूले 1 रुपियाँ उठाए पनि, 1 लाख रुपियाँ उठाए पनि, 1 करोड उठाए पनि हाम्रो भन्नु केही छैन, दिनुपर्ने नदिनु पनि उहाँहरूको त्यो होइन सेलुकास फ्यामिलीको। तर हाम्रो भाउजू लग्यो यहाँदेखि आजदेखि उता चाहिँ उसको चाहिँ हामी सद्गतै गर्छौँ, किर्यै गर्छौँ भन्नु त्यो त सरासर मानवताको निम्ति पनि एउटा नराम्रो एउटा धब्बा हो है। अनि हामीले चाहिँ एउटा कुरा चाहिँ मेरो हाम्रो सङ्गठनको कुरा अनि मेरो पनि कुरा चाहिँ के छ भने यदि साँच्चै त्यो दिदी खसेको हो, यदि साँच्चै त्यो दिदी मरेको हो भनेदेखि चाहिँ त्यो फ्यामिलीले चाहिँ कि त खरानी देखाउनु पऱ्यो कि त च्यान देखाउनु पऱ्यो। किनभनेदेखिको त हाम्रो मान्छे त मुर्दा लग्यो नि त, मुर्दासँग त कहीँ बिहा भएको चाल भएको छैन। हाम्रो यति मात्रै भनाइ, किनभनेदेखि हामीले थाहा नपाएको भए त थाहा नपाएकै हुन्थ्यो। जब हाम्रोमा
यो तपाईँको भनाइ भयो, तपाईँले मिडिया समक्ष भनिरहनु भएको छ है। कानुनी रूपमा कस्तो प्रकारले यो कुरालाई, किनभने एउटा कानुन प्रक्रियामा जानुपर्ने कुरा हो नि त, यो तपाईँले आज मिडियामा आउनुहुन्छ, एउटा अवेरनेसको निम्ति आइरहनु भएको छ, तर न्यायको निम्ति त तपाईँले कानुनलाई साथ माग्नुपर्ने हुन्छ, कानुनको हात पक्रिनुपर्ने हुन्छ। के छ यसको?
अब हामीले हिजो एसपी साहबलाई भेट्न सकेनौँ, डिएसपी साहबलाई भेटेर हामीले एचएसओलाई भेटेको छौँ र अहिले सायद उहाँहरूले जतिजना त्यहाँ सिग्नेचर गर्नुभएको थियो, जतिजना उहाँहरूले यो चाहिँ हुनैपर्छ भनेर जसले त्यो गाउँ समाजमा बसेर सिग्नेचर गर्नुभएको छ, पण्डितदेखि लिएर सबै चाहिँ सायद उहाँहरूले अहिले थाना ल्याइसक्नु भएको छ,
भनेपछि यो पुलिस समक्ष तपाईँहरूले एफआइआरहरू गर्नुभएको छ।
पुगिसकेको छ। अनि अहिले राबङ्ला एसएसओकोमा राबङ्ला पिएसमा पुगिसकेको छ। उहाँहरू सबैजना फ्यामिली त्यहाँ भेला हुनुभएको छ हो कि। तर हाम्रो भनाइ चाहिँ के छ भनेदेखि यदि उहाँहरूले गिल्टी फिल जस्तो है, उहाँहरूले पनि होइन गलत गरेछु भन्ने कुरो त एहसास त हुनु पऱ्यो नि होइन। अब आज हामीले त्यसरी छोड्यौँ, त्यो मेसेज त फैलिँदै जान्छ नि त। आज हामीले त्यहाँ छोड्यौँ, आज हामीले कार्की फ्यामिलीलाई छोड्यौँ अरे, त्यो छेत्री फ्यामिलीलाई छोड्यौँ अरे, अर्कोले गर्छ, अर्कोले गर्छ, अर्कोले गर्छ। त्यसो गरेपछि त सेड्युल कास्ट चाहिँ बस्ने ठाउँ त चाहियो नि त, काहीँ न काहीँ त बस्नु पऱ्यो। अनि सेड्युल कास्ट चाहिँ सेड्युल कास्टको पार्टिकुलर गाउँ पनि छैन, सबै छासमै छन् सबैतिर। अनि सबै ठाउँ मिलेर बस्नु पऱ्यो, सबै ठाउँमा एउटै समाजमा हिँड्नुपर्ने। त्यसले गर्दाखेरि चाहिँ अब त्यहाँबाट त्यसरी क्रिया स्टार्ट भयो, कसैले गाली गर्छ, कसैले भनेदेखिको त त्यो मान्छे त हामी त ह्युमिलेट भइगयो नि। त्यसले गर्दाखेरि चाहिँ हामीले अब यहाँदेखि त फर्दर चाहिँ हामी पुलिस प्रशासनसँग त्यहाँदेखि लिएर गएको उच्च न्यायालयसम्म पुग्छौँ हो कि। यदि राम्रोसँगले उहाँ पुलिस प्रशासनले यसलाई टेकअप गरिदिनु भएन भनेदेखि हामीले यसलाई लिएर जान पनि हाम्रो युनियनहरू छ, हामी युनियनसम्म जाने तर्खरमा छौँ। र पहिला हामी अब आफ्नो सिक्किममा आफ्नो कानुन व्यवस्था छ, उहाँहरूसँग बसेर हामीले उहाँहरूको हामीलाई पुरा न्याय चाहियो यो विषयमा। किनभनेदेखि हामीले त्यो छेत्री फ्यामिलीमा साह्रो पार्नु छैन, सम्पूर्ण समाजले हामीलाई एक्सेप्ट गर्नुपर्ने होइन, सम्पूर्ण समाजले यो नकारात्मक सोच भएको व्यक्तिहरूलाई, जस्तो अब सिक्किममा खस एसोसिएसन छ अहिले होइन, यो त छेत्री बाहुन भने त खस एसोसिएसन, उहाँले भोइसमा भन्नुभएको छ है, हाम्रो छेत्री बाहुनको संस्कार संस्कृति जातीय कुरा बचाउनुपर्छ भनेपछि चाहिँ खस एसोसिएसनले यो कुरालाई छानबिन गरेर उहाँहरूले त्यो गाउँमा गएर गलतलाई गलतै भन्नु पऱ्यो होइन। आज हाम्रो मात्रै दायित्व होइन यो, हामी मात्रै समाजमा हामी यहाँ छौँ हामी यहाँ छौँ है भनेर चिनाइरहनु परेन नि त। त्यसले गर्दा सिक्किममा धेरै जातीय सङ्गठनहरू छ, त्यसमा यो खस एसोसिएसनलाई पनि है यहाँको प्रेसिडेन्टदेखि लिएर एक्जिक्युटिभ कमिटीहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा मेरो बिन्ती गर्न चाहन्छु, उहाँहरूले पनि त्यो गाउँमा गएर उहाँहरूले पनि त्यो जातलाई त्यो ठाउँलाई एवेरनेस गराउनु पऱ्यो। किनभनेदेखि सङ्गठनमा बस्ने मान्छे सबै कुरा बुझेको हुनुहुन्छ, जानेको हुनुपर्छ। अनि सङ्गठनले सङ्गठनलाई सपोर्ट गर्यो भनेदेखि त भोलि यस्तो कुरा आउँदै आउँदैन। अनि हामी एउटा कुरा चाहिँ के छ भने हामी जहाँ पनि जान्छौँ सबैले भन्छन् तपाईँले दामी काम गर्नुहुँदैछ, सङ्गठनले राम्रो काम गर्नुहुँदैछ, अनि कहिलेसम्म हामी झगडा गरेर नै, अनि जहिले पनि हामी अगाडि बढ्ने कोसिसमा गर्छौँ, फेरि ब्याक हुन्छ नि, फेरि ब्याक हुन्छ। अनि हामी यसरी मिडियामा आइरहँदा पनि मान्छेले के भन्छ, कति साह्रो आएको, कति साह्रो भनेको, यसले चाहिँ जहिले पनि हामीलाई पनि नराम्रो भन्ने, जहिले हाम्रै मात्रै विरोध गर्ने। अनि हाम्रो रीतिथिति छ, हामी मान्छौँ नि रीतिथिति मेरो पनि छ, सबैको मान्छेको हुन्छ, सबै जातको हुन्छ, सबै धर्मको वर्गको सबैको हुन्छ। तर सबै सङ्गठनहरूले पनि यो चिजहरूलाई होइन गाउँ गाउँ पसेर सङ्गठनहरूले पनि अलिक एवेरनेस गऱ्यो भने चाहिँ भोलि यो कुराहरू दोहोरिँदैन होइन। पढ्ने आफ्नो टाइमको पढिरहेको हुन्छ, नोकरी पाइरहेको हुन्छ, तर यो चिज जरुरी हो नि त। मान्छेले त शिर खडाएर उठाएर हिँड्ने त यो चिजहरू हो नि त। हामीलाई चाहिँ कसैले मान्छे लाँदाखेरि चाहिँ क्रियै गर्छ भने त जिउँदो मान्छे क्रिया त हुँदैन होइन। यसरी धेरै कुरा मेरै मामाले पनि तपाईँको बाहुनको छोरी ल्याउनु भएको छ, हो कि मगरको छोरी ल्याउनु भएको छ, थुप्रै भोटे लाप्चे ल्याउनु भएको छ, अनि अरू जाति राई लिम्बू ल्याउनु भएको छ। तर यस्तो हाम्रो फ्यामिलीमा देखाएको छैन। तर यहाँ यस्तो देख्दाखेरि चाहिँ अचम्म लाग्छ, होइन यो त हामी त एक्काइसौँ शताब्दीमा होइन, हामी त अहिले त कुन चाहिँ शताब्दीमा छौँ जस्तो लाग्छ। जबसम्म जुनदेखि जाति स्टार्ट भयो त्यहाँ पो छौँ कि जस्तो लाग्छ कि। त्यसले यो सङ्गठनहरूलाई पनि म एउटा बिन्ती नै गर्न चाहन्छु, किन उहाँहरूले एवेरनेस गरायो भने चाहिँ आफ्नो आफ्नो सङ्गठनले यो चाहिँ गलत है, यो ठिक हुँदैन होइन, सेड्युल कास्ट भनेको चाहिँ यस्तो हो, सेड्युल कास्टलाई चाहिँ अब हामीले क्याटेगोरीभित्र राख्दाखेरि हामीलाई त्यो एउटा प्रोभिजनभित्र राख्दाखेरि आज हामीले प्रोटेक्सन भइरहेको छ नि त। यदि त्यो पनि छैन भने यहाँ त कुटाइको तमासा हुन्छ नि। त्यति यति बोलिसक्दा त अहिले त्यो फ्यामिलीहरू हामीले कुट्नु पनि सक्छ, गाली गर्नु पनि सक्छ। तर आज कानुन छ र नै उहाँहरू पनि डराइरहेको छ नि त। हामीले उहाँहरूलाई कुट्ने होइन, हामीले उहाँहरूलाई गाउँमा गएर गराएको पनि छैन, तर कानुनलाई चाहिँ दुरुपयोग गर्नु भने सदुपयोग चाहिँ गरेको हो, त्यो हो खास चाहिँ।
Thank you so much, thank you. तपाईँहरूले सुन्नुभयो शेखर सेवाबाट जुन इन्सिडेन्ट भएको छ यसबारे उहाँले सम्पूर्ण जानकारी गराउनु भएको छ र विशेष गरी उहाँहरूले यस घटनाको निम्ति हायर अथोरिटीसम्म पुग्ने पनि उहाँले यहाँ बताइसक्नु भएको छ। थप अपडेट्स लिएर हामी तपाईँहरू समक्ष फेरि पनि उपस्थित हुनेछौँ। सिक्किम क्रोनिकल हेर्दै गर्नुहोला।